नमस्ते अनि हार्दिक स्वागत छ हस्तरेखाको युट्युब च्यानलमा। आज पनि तपाईहरुकै लागि हस्तरेखा सम्बन्धी नै केही नयाँ जानकारी लिएर म उपस्थित भएको छु। हजुरहरूलाई हामीले हालेका भिडियोहरू पक्कै पनि मन परिरहेका छन् होला। यदि मन परिरहेको छ, तपाईहरुले पनि हामीले हालेका भिडियोबाट केही न केही जानकारी लिइराख्नु भएको छ भने हाम्रो पेजलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनलाई पनि दबाउनुहोला, किनकि नयाँ भिडियोको लागि। यसरी नै हामीहरूले आफ्नो हात आफै हेरौँ, अर्थात् आफूले कुन काम गर्दैछौँ, हामी कुन अवस्थामा छौँ, कुन क्षेत्रमा छौँ, देश विदेश कुन क्षेत्रमा रहिरहेका छौँ, अथवा हामीलाई पनि हस्तरेखाको जानकारी लिन, हामीलाई पनि हस्तरेखा सम्बन्धी केही सिक्न इच्छा छ भने यो युट्युब च्यानल तपाईको लागि लाभदायक हुन सक्दछ। त्यो कारणले गर्दा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामीहरूले आफ्नो जीवनमा धन सम्पत्ति सबैभन्दा महत्त्वपूर्ण मानिन्छ र धन सम्पत्ति कमाउनको लागि व्यक्तिले कुनै न कुनै क्षेत्रमा लागिरहेको हुन्छ, कुनै न कुनै व्यवसाय गरिरहेको हुन्छ, कुनै न कुनै क्षेत्रमा लागेर उन्नति, प्रगति, नाम, सम्मान, मान कमाउने मान्छेको इच्छा हुन्छ। र हाम्रो रेखा हातमा सबैभन्दा महत्त्वपूर्ण भनेको भाग्यरेखालाई मानिन्छ। त्यही भाग्यरेखालाई नै धनयाेग पनि भनिन्छ। आज हाम्रो टपिक्स भनेकै धनयाेग, अर्थात् कस्तो रेखा हुँदा कुन क्षेत्रबाट धन कमाउन सकिन्छ, कुन रेखा हुँदा कुन क्षेत्रबाट धन कमाउन सकिन्छ भन्ने जानकारी नै आज हामी गराउनेछौँ। यसरी नै भाग्यरेखा नहुने व्यक्तिको हातमा के धनयोगै नहुने हो त? उसले के धन सम्पत्ति नै कमाउन नसक्ने हो त? हो यी भन्ने कुराहरू चाहिँ होइनन्। उसले पनि कमाउँछ, तर कतिको सङ्घर्ष, कतिको मेहनत, कतिको परिश्रम भन्ने कुरामा धेरै फरक पर्छन्। त्यो कारणले गर्दा पनि कुन क्षेत्रमा लाग्दा ठिक हुन्छ आफ्नो लागि र कुन क्षेत्र चाहिँ आफ्नो लागि लाभदायक हुन्छ र त्यो क्षेत्रबाट अथाह धन सम्पत्ति कमाउन सकिन्छ भन्ने कुराहरू स्पेसल हुन्छ। र कार्यक्रमलाई अगाडि बढाउँ। एक नम्बरमा भाग्यरेखाबाट जुन मणिबन्ध पर्वतबाट निक्लेर शनि पर्वतमा पुगेको रेखा छ त्यसलाई भाग्यरेखा भनिन्छ। र यदि भाग्य शनि पर्वतबाट एउटा रेखा निक्लेर गुरु पर्वततिर गइरहेको छ, तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, गुरु पर्वततिर गइरहेको रेखा छ भने यस्तो भाग्यरेखा हुने व्यक्ति अर्थात् यस्ता व्यक्तिहरूले चाहिँ गौरवमय धन सम्पत्तिहरू कमाउँछन्। अर्थात् आफूले गौरव गर्ने ठूलो पदमा पुगेर एउटा मान सम्मान इज्जतका साथ धन सम्पत्तिहरू कमाउने, टिचर पेसाहरू यस्ता व्यक्तिको लागि राम्रो हुने, बोल्ने कामहरू यस्ता व्यक्तिको लागि राम्रो हुने, मिडिया क्षेत्रबाट पनि यस्ता व्यक्तिहरूले पैसा कमाउने गरेको हामीले देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरू पण्डित, ज्योतिषी, ठुल्ठुला व्यक्तिहरू जसले सामाजिक क्षेत्रमा लागेर उन्नति प्रगतिहरू गरिराख्नु भएको छ, यस्ता व्यक्तिहरूको हातमा यस्ता रेखा हुन्छन् र उहाँहरूले यो क्षेत्रमा लागेर धन सम्पत्ति कमाउन सक्नुहुन्छ। यसरी नै दोस्रो नम्बरमा भनेको भाग्यरेखाबाट एउटा रेखा निक्लेर मङ्गल पर्वततिर, उच्च मङ्गल र निम्न मङ्गल दुईटा मङ्गल पर्वततिर जाँदै गरेको भाग्यरेखा छ भने यस्ता व्यक्तिहरू चाहिँ दत्तक पुत्र अर्थात् धर्मपुत्र पनि पालिन पनि सक्नुहुन्छ, ससुरालीबाट धन सम्पत्ति पाउन सक्नुहुन्छ अथवा अथाह पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू चाहिँ यस्ता व्यक्तिको हातमा देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू आफू जन्मिँदा गरिब भए तापनि, उहाँलाई आफ्नो घर परिवारले छोडे तापनि, कसैले धर्मपुत्र पाल्दिनाले, कसैले धन सम्पत्ति दिनाले, अनवरत रूपमा आफूले नसोचेको ठाउँबाट धन सम्पत्ति पाउनाले धनी बनेको हामीले देख्न सक्दछौँ। यसरी नै तेस्रो नम्बरमा भने जुन मणिबन्धबाट पर्वतबाट निक्लेको भाग्यरेखा शनि पर्वतमा गएको छ, त्यहाँबाट एउटा रेखा निक्लेर सूर्य पर्वतमा गइरहेको छ, त्यहाँ हामीले चित्रमा देखाइरहेका छौँ, कृपया त्यसलाई ध्यान दिएर हेर्नुहोला। सूर्य पर्वतमा गइरहेको छ भने हो यस्ता व्यक्तिहरू सरकारी जागिरको क्षेत्रबाट एकदम मान सम्मानका साथ राज्यको ढुकुटीको पैसा चलाउने खालको योग मानिन्छ। यस्ता व्यक्तिहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने खालका योगहरूतिर पनि जान सक्दछ। र यस्ता व्यक्तिहरूले राज्य कोषको धन सम्पत्तिहरू चलाउने, राज्य कोषका धन सम्पत्तिलाई युज गरेर आफूले जीवनमा उन्नति प्रगति गर्ने, एउटा उच्च पदमा पुग्ने, मान सम्मानका साथ जिउने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ र धन सम्पत्ति अथाह धेरै पनि हुन्छ। यसरी नै चौथो नम्बरमा भनेको जुन मणिबन्ध पर्वतबाट निक्लिने भाग्यरेखा छ, त्यो मणिबन्ध पर्वतको मूलमा चाहिँ यवको चिन्ह छ अर्थात् जौको चिन्ह छ र जौको चिन्हबाट एउटा भाग्यरेखा निक्लेर माथि गइरहेको छ भने यस्ता व्यक्तिहरू चाहिँ सामान्य खालको दरिद्री अर्थात् लक्ष्मीले छोड्दिनन् पनि, तर दरिद्रीपन पनि भइरहेको छ यस्ता व्यक्तिहरूमा। कसरी मैले तपाईहरुलाई एकदम दरिद्री भन्ने नराम्रो भन्न खोजेको होइन, तर पनि सम्पत्ति कमायो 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 कमायो, जस्तो अलिकति जम्मा भइसक्छ, 1-1.5 लाख जम्मा हुन्छ, त्यसपछि आफ्नो सन्तान कोही बिरामी हुने अथवा केही पर्ने, आमा बिरामी हुने, कसैलाई केही भइदिने र झ्याप्प फेरि खर्च हुने, फेरि ठिक हुन्छ, फेरि आफूले कमायो, फेरि त्यस्तो हिसाबमा खर्च हुने हुन्छ। र त्यो कारणले गर्दा यस्तो रेखा भएका व्यक्तिहरूको चाहिँ धन सम्पत्ति बचत हुँदैन, कमाउन कमाइराख्छन् भन्ने खालको पक्षहरूतिर जान सकिन्छ। यसरी नै पाँचौं नम्बरमा भनेको भाग्य रेखा शनि पर्वतमा गएर टुङ्गेर बुध पर्वततिर गइरहेको छ भने यस्ता व्यक्तिहरू व्यापार बिजनेसको क्षेत्रबाट उन्नति प्रगतिहरू गर्न सक्ने हामीले देख्न सक्दछौँ। बिल गेट्सको हातमा, ठुल्ठुला बिजनेसम्यानको हातमा यस्ता रेखा हामीहरूले पाएका छौँ। र यस्ता व्यक्तिहरू व्यापारको क्षेत्रबाट, बिजनेसको क्षेत्रबाट, IT सम्बन्धित क्षेत्रबाट, कलाकारिता क्षेत्रबाट, गीत सङ्गीतका क्षेत्रबाट धनी, मान सम्मान, नाम कमाउने भन्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै छैटौँ नम्बरमा त्रिभुजबाट जुन मणिबन्ध पर्वतमा जुन भाग्यरेखा निक्लिन्छ त्यहाँ चाहिँ त्रिभुजको चिन्ह छ, त्रिभुजको चिन्हबाट भाग्यरेखा निक्लेको छ भने यस्ता व्यक्ति जन्मजातै करोडपति, जन्मजातै धनी हुन्छन् र यस्ता व्यक्तिहरू गरिब परिवारमा जन्मिँदै जन्मिँदैनन्। यस्ता व्यक्तिहरूसँग आफ्नो 2-3 पुस्तालाई पुग्ने अथाह सम्पत्ति धेरै हुन्छ र यस्ता व्यक्तिहरू धेरै धनाढ्य र धनी मानिन्छन् र यस्ता व्यक्तिहरूले गरिब र पैसा नभएको जीवन कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ खोज्दै हिँड्नुपर्छ, धेरै नै पैसा हुन्छ यस्ता व्यक्तिहरूसँग। यसरी नै सातौं नम्बरमा भनेको भाग्यरेखामा त्रिभुजका चिन्हहरू छन्, अर्थात् मणि पर्वतका छेउतिर त्रिभुजका चिन्ह छन् अथवा अलिकति माथि गएर त्रिभुजको चिन्ह छ अथवा अझ अलिकति माथि गएर त्रिभुजका चिन्ह छन् भने हो जतिवटा त्रिभुजका चिन्ह छन् त्यति नै जीवनकालभरिमा उसले घर बनाउँछ र घरको सुखभोग गर्न पाउँछ र उसले घरबाट नै आर्थिक लाभहरू लिन सक्ने, उन्नति प्रगतिहरू गर्न सक्ने भन्ने खालका योगहरू। जति माथि गयो त्यो वृद्ध अवस्थामा, जति मुनि भयो छोटो समयमा नै यस्ता व्यक्तिहरूले घर सम्पत्ति जग्गा जमिन जोड्ने भन्ने खालका योगहरू हुन्छन् र यस्ता व्यक्तिहरूसँग अचल सम्पत्ति धेरै र अथाह पनि हुन्छ। यसरी नै आठौँ नम्बरमा भनेको भाग्यरेखा प्रारम्भ हुन्छ तर त्यसमा एउटा चन्द्र पर्वतबाट भाग्यरेखा गएको छ, एउटा मणि पर्वतबाट भाग्यरेखा गएको छ, दुईटा भाग्यरेखा छन् भने यस्ता भाग्यरेखा भएका व्यक्तिहरूले चाहिँ अर्कालाई उँभो लाउने, आफ्नो आफन्तजन, आफ्नो इष्ट मित्र, भाइ बन्धु, पत्नी, बुबा आमा, छोरा छोरी सम्पूर्णलाई उँभो लाउनको लागि प्रगतिशील रहन्छन् र आफूले कमाए जति सम्पत्ति सम्पूर्ण अरूमा नै खर्च गर्ने, अरूलाई नै दिने, अरू नै को लागि बाँच्ने, सेवा आदि क्षेत्र, सामाजिक क्षेत्रमा पनि यस्ता व्यक्तिहरूले पैसा खर्च गरेको हामीले देख्न सक्दछौँ र यस्ता व्यक्तिहरू धेरै दानी, मानी, सम्मानित पनि हुन्छन् र दानको क्षेत्रबाट धेरै उन्नति प्रगतिहरू पनि गरिरहेका हुन्छन् र यस्ता व्यक्तिहरूसँग धन सम्पत्ति पनि अथाह हुन्छ। यसरी नै नवम नम्बरमा भनेको भाग्यरेखाबाट एउटा रेखा गएको छ र जुन मणिबन्ध पर्वतबाट शनि पर्वतमा पुगेको भाग्यरेखा छ त्यहाँबाट बीचबीचमा मङ्गल पर्वततिर जाँदै गरेका भाग्यरेखा छन्, चाहे बीचबाट जाउँ, चाहे माथिबाट आओस्, चाहे मुनिबाट जाओस्, हो यस्ता छन् भने यस्ता व्यक्तिहरू चाहिँ सेना पुलिसको क्षेत्रबाट जीवनमा प्रगति गर्ने, उन्नति गर्ने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ र यस्ता व्यक्तिहरूले जीवनमा सेना पुलिसका क्षेत्रबाट धेरै राम्रा प्रगतिहरू पनि गरिरहेको हुन्छ, धेरै राम्रा उन्नतिहरू पनि गरिरहेको हुन्छ, धेरै राम्रो पक्षहरूतिर अगाडि बढिरहेको पनि हुन्छ। त्यो कारणले गर्दा सेना पुलिसका क्षेत्र यस्ता व्यक्तिको लागि जग्गा जमिनका क्षेत्र, घर का क्षेत्रहरू राम्रो मान्न सकिन्छ। के भाग्यरेखा कमजोर हुँदैमा, भाग्यरेखा नहुँदैमा धन सम्पत्ति कमाइँदैन त भन्ने खालको पक्ष होइन, तर धेरै धनी, मध्यम धनी अथवा जीवनमा धेरै परिश्रम गरेर आफूलाई खान पुग्छ, धेरै खर्च गर्न पुग्दैन, हो यस्ता प्रकारमा चाहिँ यी रेखाहरू बाँडिन्छन्। त्यो कारणले गर्दा यो धेरै धनी बन्ने खालका योगहरू यस्तो भाग्यरेखा हुँदाखेरि हुन्छन् र यस्ता व्यक्तिहरूले त्यो त्यो क्षेत्रबाट आर्थिक लाभ लिएर पनि उन्नति प्रगतिहरू गरेर अथवा धनाढ्यमा चाहिँ आफ्नो नाम लेखाउन सक्दछन् भन्ने खालका पक्षहरू हुन्छन्। त्यो कारणले गर्दा यदि टुटे फुटेको छ, बिग्रेको छ भने फेरि त्यो फल पाउनलाई केही गाह्रो पनि हुन सक्दछ। त्यो सम्पूर्ण केलाउने, सम्पूर्ण विचार गर्ने गर्नुपर्दछ। हस्तरेखा हेर्दा केवल एउटा चिजको मात्र विचार गर्नु हुँदैन। र यी त थिए धन सम्पत्ति कुन योग हुँदा कस्तो हिसाबले पैसा कमाउन सकिन्छ, धनी बन्न सकिन्छ र धनी बन्ने योग कस्तो रेखा हुँदाखेरि हुन्छ भन्ने खालका पक्षहरू। यदि हजुरलाई हामीले हालेको भिडियो मन पर्यो भने हाम्रो पेजलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, बेल आइकनलाई पनि दबाउनुहोला र तपाईलाई मन परिरहेको छ भने अर्को साथीलाई पनि भन्नुहोला, उहाँलाई पनि यो भिडियो सुन्न लाउनुहोला, हेर्न लाउनुहोला र केही न केही सिक्नुहोला, आफ्नो जीवनमा केही न केही सदुपयोग गर्नुहोला।
हवस् त, हजुरहरूको दिन सुखमय होस्, मङ्गलमय होस् र ह्याप्पी दीपावली भन्दै फेरि अर्को भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, नमस्ते।